भाइहरूले
भइराखेको अभियानलाई सहयोग गरिराख्नु भएको छ। यो देशलाई गरेको सहयोग हो, होइन? तपाईँको आफ्नो शाखा संस्थानलाई गरेको सहयोग हो। देश
मेयर साहब हामीले भन्नै पर्छ, उहाँ नभएको भए आज हामी यसरी यो ठाउँमा उपस्थित हुने थिएन होला र उहाँहरूलाई सम्मान गर्नै पर्छ हामीले।
ए भूपेनजी।
त्यस पश्चात म अलिकति कुरा गर्न गइरहेको छु। यहाँ दिदी आउनु भएको छ, उहाँको श्रीमानहरू मेरो गुरुजीहरू हो। 82-27 गुरुजीले मलाई सेक्सन कमान्डर उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई के अरे 82-27 गुरुजीले हामीलाई रेक्रुटमा तालिम दिलायो र हामीलाई यो ठाउँमा पुर्यायो। तपाईँको नम्बरी दिदीको नम्बरी दाजुहरूले मलाई यो ठाउँमा पुर्यायो। म यो नै मान्छु, आमा शरीर जस्तो मान्छु, सेवा भन्न चाहन्छु। यसै गरी तपाईँहरूकै दिदीकै नम्बरी हुनुहुन्छ, हिजो पैसा पठाउनु भएको थियो उहाँले, युकेमा हुनुहुन्छ। म अलिकति उहाँको वाचन गर्छु। उहाँको आर्मी नम्बर हो 2115 8009, भरत राई र श्रीमती हेम राई। उहाँहरूले चाहिँ स्वर्गीयवासी रविलाल राई, स्वर्गीय आमा धनरानी राई र स्वर्गीय ससुराबा भक्त राई, स्वर्गीय सासू सत्यदेवी राईको नाममा 71,075 रुपियाँ उहाँले चाहिँ पठाउनु भएको थियो। उहाँको छोरा भान्जा आएर मलाई यहाँ हस्तान्तरण गर्नुभएको थियो। मलाई सायद गुरुजीले अलिकति अगाडि पठाउनुहुन्छ होला। गुरुजी, मेरोबाट सलोट तपाईँलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा अर्को गुरुजी आउँदै हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ। उहाँको वाचन गर्नको लागि चाहिँ म अलिकति हाम्रो यहाँ भान्जालाई गर्न दिनेछु। भान्जाले एकचोटि वाचन गरिदिनुहोस् न, परिचय दिएर।
नमस्कार। खबरदारी जनचेतना हाम्रो आवाज भनेर हामी सचेत धराने समूहको टिम आज हाम्रो आदरणीय दाई सुरज गुरुङ दाई, सहदेव लिम्बू दाई, हाम्रो यहाँनिर गणेश दाई, हाम्रो यहाँ सुम्निमा पारुहाङ को लागि दिनुहुने क्षमा दिलमाया खालिङ क्षमा, हाम्रो संरक्षक हर्कराज लिम्बू र म मनोज बस्नेत र हाम्रो टिम एउटा यहाँ एउटा ऐतिहासिक कर्म जुन धरानको लागि धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूद्वारा जुन गरिएको छ धरानको विकासको लागि अहोरात्र खटेर, जसमध्येमा एउटा सांस्कृतिक धरोहर, हाम्रो नेपालीको आस्था, हाम्रो सम्पूर्ण नेपालीको भावना जोडिएको प्रतिमा सुम्निमा पारुहाङको प्रतिमा बनाउनुको लागि जुन हामी सम्पूर्ण नेपालीहरू जुटेर एउटा हातमा हात मिलाएर यो ऐतिहासिक धरोहर बनाउँदैछौँ प्रतिमा, जुन चाहिँ सम्पूर्णको आस्थाको केन्द्र छ, यो हाम्रो सभ्यता पनि हो। र सोही प्रतिमा बनाउनुको लागि हामीलाई सहयोग गर्नु आदरणीय क्षमाले उहाँको स्वर्गीय श्रीमान एक्स ब्रिटिस आर्मी 2115 8666 हस्बेन्ड स्वर्गीय पति श्री आरएफएन भनेको चाहिँ राइफलम्यान दिलबहादुर खालिङ राई र उहाँको बुवा स्वर्गीय बुवा रिलमान खालिङ राई र उहाँको स्वर्गीय आमा रत्नमाया खालिङ राई र उहाँको ससुरा बुवा दुर्गा प्रसाद खालिङ राई र सासु आमा दिलमाया खालिङ राईको नाममा एउटा यो सांस्कृतिक धरोहर हाम्रो आस्था केन्द्र सुम्निमा पारुहाङको प्रतिमा बनाउनुको लागि उहाँले 2,08,666 रुपियाँ प्रदान गर्नुभएको छ। क्षमा जसको हात जुन क्षमाको नाम चाहिँ लीलामाया खालिङ राई, धरान 19 दिपेन्द्र चोक, चौकीबारी। क्षमा जस्तो महान आत्मा जस्तो सकि नसकी यहाँनिर क्षमाले आएर हाम्रो मेयर साहबलाई एउटा आशीर्वाद पनि दिनुभयो। उहाँले गर्नुभएको कर्म भनेको नितान्त यो धरानको लागि र सम्पूर्ण मानव समूह समाजको लागि हो, यसमा साथ दिनुपर्छ भनेर क्षमा सकि नसकी आफै उपस्थित भएर आउनुभयो। यो के को लागि भने हामी जोडिनुपर्छ, एकअर्कालाई साथ दिएर जसरी पनि हुन्छ सुम्निमा पारुहाङको प्रतिमा हामीले बनाउनुपर्छ भन्ने एउटा मेसेज दिनु पनि हाम्रो क्षमा आउनु भएको छ। क्षमालाई हामी सचेत धराने समूहको तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र क्षमाले आज ल्याउनु भएको रकम चाहिँ हाम्रो दत्त मामा जो अग्रपन्थीमा लाएर काम पनि गरिरहनु भएको छ, मामाको हातमा दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु।
ताली।
ए, एकछिन एउटा कुरा।
खेलेर।
अनि यसै गरी अर्को महत्त्वपूर्ण कुरा जुन खानेपानीको लागि हाम्रो मेयर साहब चुनाव लडेर आउनुभयो, जुन खानेपानीको लागि भनेर अहिलेसम्म अहोरात्र खटिरहनु भएको छ। जुन खानेपानी ल्याउनुको लागि उहाँले विभिन्न हाम्रो समुदाय समाजलाई झकझकाए यो पानी ल्याउनुको लागि कुनै पनि हिसाबले बजेटको निकासा पनि भएको छैन अहिलेसम्म, उहाँले खटिरहनु भएको छ। अझै हामीले यहाँको कोका खानेपानी आयोजना दोस्रो प्रोजेक्टमा पनि यसरी सहयोग गर्ने यो ऐतिहासिक यो काम हो, यो त धर्मको काम हो। मैले सानोमा पढेको थिएँ भानुभक्त र घाँसीको कथा, कुवा खन्ने। अहिले हाम्रो मेयर साहबले हाम्रो धरानको जनतालाई पानी खुवाउनु विभिन्न सानो सानो खोलादेखि लिएर हरेक आयोजनामा एकदम लागेर जहाँ पानी छ त्यहाँ पुगिहाल्नुहुन्छ, किनभने धरानलाई काठाकुल अवस्थाबाट निकाल्नु छ। उहाँले आफूले सकेको र आफूले गर्न सक्ने दिमाग, आफ्नो हैसियत, आफ्नो बलबुताले सकेको गरिरहनु भएको छ। र त्यही कोका खानेपानी आयोजना दोस्रोमा साथ दिनु हाम्रो धरान 8 निवासी श्री गणेश लामा दाजुले पाइप खरिदको लागि रु 50,000 रुपियाँ दिनुभएको छ। गणेश दाजुलाई पनि यो एकदम ठुलो काम हो, यसमा सम्पूर्ण नेपाली जोडिनुपर्छ भनेर दाइको पनि एउटा सानो म्यासेज त्यही थियो। किनभने हामी धराने, हामी एकअर्काप्रति जोडिएर यो राम्रो काम गर्नेलाई साथ दियौँ भने नै हरेक कुराहरू सफल हुन्छ भन्ने एउटा म्यासेजको लागि पनि दाइ यहाँ उपस्थित हुनुभएको छ। दाइलाई पनि हामी सचेत धराने समूहको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। दाजु छैन, दाजु यो पैसा चाहिँ हाम्रो दिनेश राई दाईलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म चाहिँ दत्त मामाज्यूलाई दुई शब्द राखिदिनु होला।
धन्यवाद। जति वाचनहरू अहिले भइसक्यो र म फेरि पनि के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले तपाईँको यो सुम्निमा पारुहाङको लगभग तपाईँको 8 करोड नागिसकेको छ। मैले हिसाब किताबहरू राखिरहेको छु, तर यसको खर्च विवरण चाहिँ अहिले यो जग्गा जमिनहरू लिँदाखेरि चाहिँ त्यो अलिकति कुरा त्यसको क्लियर गरेको छुइनँ। तर हाम्रो के अरे मातहतमा चाहिँ अहिले लगभग 2 लाख 2.5 लाख जस्तो, 2 करोड जस्तो समथिङ होला जस्तो लागेको छ। त्यो चाहिँ अब जग्गाहरूको अझै पनि क्लियर भइसकेको छैन।
म आउँदैछु,
अब क्लियर हुन केही समय लागेको छैन।
म बोलेको छ ल दाजु।
अब क्लियर भएपछि हामी फेरि एकचोटि भन्नेछौँ भन्दै र यहाँ हाम्रो आमाले पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि दिदी भन्ने मलाई लागेको छ।
राम्रो गरेर लानु ढिलो भइहाल्यो है। हुन्छ, धन्यवाद।
धन्यवाद। अनि अरू
मैले अलिकति म उसमा छु, म बोलेर गइहाल्छु है हजुर। ल, 8 बजी कार्यपालिका बस्नु पर्ने, 9 बजी जानु पर्ने, रिसाइराख्नु भएको छ सबैजना। ल, सबैलाई के अरे सबैलाई नमस्कार छ। के अरे हाम्रो आमा आउनु भएको छ, सरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सहयोग गरिराख्नु भएको छ। मेरो अगुवाईमा, मेरो नेतृत्वमा भइराखेको अभियानलाई सहयोग गरिराख्नु भएको छ। यो देशलाई गरेको सहयोग हो होइन, तपाईँको आफ्नो साना सन्तानलाई गरेको सहयोग हो। देश भन्ने बित्तिकै हामी सबैजना हो होइन, हाम्रो भविष्य आउँदो पिँढीको लागि गरिराख्नु भएको छ। मैले यति मात्रै भन्न भ्याएँ अहिले। ल, नमस्कार छ। किनभने।